नमस्कार, हाम्रो एकाडेमी च्यानलमा स्वागत छ। आज हामी प्राथमिक तह र निम्न माध्यमिक तहमा सोधिने पेशागत तर्फको केही प्रश्न उत्तरहरू लिएर आएका छौँ। यस हाम्रो एकाडेमी च्यानललाई सब्सक्राइब र यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरी धेरैभन्दा धेरै समक्ष पुर्याइदिनु होला।
अब लागौँ प्रश्नतर्फ। प्रश्न नम्बर 11 मा छ, बालमैत्री र दण्डरहित शिक्षा प्रभावकारी बनाउन विद्यालयले खेल्न सक्ने भूमिका उल्लेख गर्नुहोस्। बालमैत्री र दण्डरहित शिक्षा प्रभावकारी बनाउन विद्यालयले खेल्न सक्ने भूमिका उल्लेख गर्नुहोस्। यसको एन्सरमा छ, विद्यालयले खेल्न सक्ने भूमिका। बालमैत्री र दण्डरहित शिक्षामा केही राम्रा अभ्यास भए पनि अझै पनि केही समस्याहरू रहेको परिवेशमा विद्यालयले खेल्नुपर्ने भूमिका देहाय अनुसार हुन सक्दछन्। बुलेटमा दिएको छ। सुरुमा छ, अभिभावकसँग सम्पर्क गरी नियमित रूपमा विद्यार्थीका बारेमा सोधपुछ गर्ने। दोस्रोमा छ, बाल मनोवैज्ञानिक ढङ्गले व्यवहार गर्ने, विद्यालयमा राम्रो वातावरण सिर्जना गर्ने। अर्को छ, कक्षा कोठा बालमैत्री वातावरण कायम गर्ने। अर्कोमा छ, शिक्षकलाई बालमैत्री शिक्षण सिकाइ सम्बन्धी तालिम दिने। त्यस्तै गरी विद्यालयलाई दण्डरहित वातावरण सिर्जना गर्ने, राम्रो काम गर्नेलाई प्रोत्साहन गर्ने। अर्को छ, आचार संहिताको व्यवस्था गरी कार्यान्वयन गर्ने। बालमैत्री शिक्षण गर्ने, बालमैत्री सिकाइ सामग्री निर्माण र प्रयोग गर्ने। बालमैत्री शिक्षण गर्ने, बालमैत्री सिकाइ सामग्री निर्माण र प्रयोग गर्ने। शारीरिक दण्ड वा यातना दिनेलाई कारबाही गर्ने। के आएछ? विद्यालय सल्लाह र परामर्श सेवाको व्यवस्था गर्ने। विद्यालयमा सल्लाह र परामर्श सेवाको व्यवस्था गर्ने। यहाँ विद्यालय भएछ, विद्यालयमा हो यो। विद्यालयमा सल्लाह र परामर्श सेवाको व्यवस्था गर्ने। अर्को छ, विद्यार्थी अनुशासन कायम गर्न वैकल्पिक उपायको व्यवस्था गर्ने। शिक्षकले अनुकरणीय व्यवहार प्रदर्शन गरी अनुकरण गर्न प्रेरित गर्ने। सकारात्मक पुनर्बल दिने, मुसुक्क हाँस्ने, स्याबासी दिने, धन्यवाद दिने आदि। राम्रो व्यवहार प्रति प्रोत्साहन गर्ने, सकारात्मक पृष्ठपोषण प्रदान गर्ने। अन्तिममा छ, बाल सुरक्षाको अनुभूति दिलाउने। प्रश्न नम्बर 12 मा छ। त्यसभन्दा अगाडि यस हाम्रो एकाडेमी च्यानललाई सब्सक्राइब गर्नुहोला र यहाँ भएका भिडियोमा सेयर गर्नुहोला, भिडियोलाई लाइक कमेन्ट पनि गर्नुहोला। अब प्रश्न नम्बर 12 मा छ, उचित र पर्याप्त कारण भएमा शिक्षकलाई गर्न सकिने 5वटा विभागीय सजाय लेख्नुहोस्। उचित र पर्याप्त कारण भएमा शिक्षकलाई गर्न सकिने 5वटा विभागीय सजाय लेख्नुहोस्। यसको एन्सरमा छ, अब उचित र पर्याप्त कारण भएमा शिक्षकलाई देखाएको विभागीय सजाय गर्न सकिनेछ। कमा छ, नसिहत दिने। खमा छ, बढीमा 5 वर्षसम्म तलब वृद्धि रोक्का गर्ने। गमा छ, बढीमा 2 वर्षसम्म बढुवा रोक्का गर्ने। घमा छ, भविष्यमा शैक्षिक नोकरीको निमित्त अयोग्य नठहरिने गरी नोकरीबाट हटाउने। ङमा छ, भविष्यमा शैक्षिक नोकरीको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त गर्ने।